घरमा बसेर काम छैन, गर्मी छ एकदमै, त्यही पनि हामी चाहिँ घुम्न जाने। अब पार्क नै ठिक हुन्छ होला आजको लागि चाहिँ। नेक्स्ट टाइम फेरि म्युजियम जाने है छोरी। हाम्रो पार्किङ चाहिँ ऊ त्यहाँ छ, ऊ त्यहाँ पार्किङ।
Head east, then turn right.
नसुत है छोरी, घुम्न पर्छ। सुतेर त काम छैन नि त Roma.
Turn right, then turn left.
बल्ल बल्ल पाएको बिदा हुन्छ, अनि त्यसमा पनि घरमा बसेर समय फालेर त काम छैन। आम्मामामामा, 34 डिग्री छ बाहिर। अनि विकसित देश त भन्ने मात्र हो कि यहाँ पुरै जाम हुन्छ। झन् नेपालमा भए चाहिँ हामी दायाँ बायाँबाट क्रस गरेर जानु मिल्यो, यहाँ आफ्नो लेन छोड्न मिल्दैन। यत्र आएको त्यो विकसित देश भने अलिकति क्यामेराको माउन्ट चाहिँ तल भएछ क्या, आधी त कारै देख्ने भयो क्या, त्योभन्दा बाँकी मात्र उताको बाहिरको भ्युज देख्ने भयो। के को स्पिड, यसले किन ब्रेक हान्यो, किन ब्रेक हान्यो यसले फेरि नचाहिने ठाउँमा? अगाडि के गाडी गाडी छ त्यहाँ त ग्रिन सिग्नल बलेको त फेरि ग्रिन सिग्नलको को चाहिँ कता जान लाग्यो? ए नारुहोदो, त्यो गाडी चाहिँ यता छिराउने रहेछ र पो जम्मैले कुर्न पऱ्यो त। अनि यो के गरे यो फेरि बिचमा है, यस्तो छ यस्तो छ सिस्टम, रोक्न मिल्छ नमिल्ने होइन है फेरि। जसले पनि आफूलाई अलिकति असर पर्ने बित्तिकै बोलिहाल्ने त हो नि। बाई कार, अगाडि कार देख्यो तिमीले पनि, स्क्रिनमा पुरै कार देखाएको छ भने बाई कार भने है छोरी। ओहो बाइक गयो बाइक, CBR 250 RR राम्रो छ 250 RR bike चाहिँ। अब त्यो सस्तो किनेर बिग्रे बिग्रे गर्ने होला, महँगो किन्नलाई लगभग 10 लाखै छुन खोज्छ। अनि के त्यो 7 लाखदेखि स्टार्ट हुन्छ क्या अरे, 7 लाखबाट स्टार्ट भएर 10 लाखसम्म जान्छ। अब कस्टम आफूले कसरी गर्ने हो, कस्टम गर्न पाइयो त इलिगल हुँदैन। 250 सिसीसम्मलाई त अब स्याकेन्ड पुरै उस केही गर्नै पर्दैन। अब यसबाट चाहिँ हामी पनि माथि ल यो गाडीको पछि पछि जाऊँ। जाम पो छ त हो, जाम छ हो जाम। जाउँ जाउँ जाउँ, खुल्यो खुल्यो खुल्यो, दौडा भाइ दौडा, ए जाउँ न हो छिटो छिटो जाउँ। यो त म त दौडिहाल्छु नि, म त जान्छु जबरजस्ती, जति जेसुकै कराए पनि।
At the light, turn right to Science Osaka.
कहाँ यहाँ अल्झेर बस्छ त त्यहाँदेखि।
Turn left.
म मात्र हो नि कि मभन्दा पछाडिको पनि आइसकेछ। अब सानो छ क्या बाटो त हे, यो त नेपालको चाहिँ मिनटाटाहरू छिरायो भने त यहाँ त कामै छैन।
In 600 meters, turn left.
ल रोकौँ यहीँ, के गर्नु त यहीँ रोकौँ। अब पुरै त्यो के अरे सिग्नलै नभएको जेब्रा क्रसिङ मात्र छ कि, यस्तोमा चाहिँ डुबाउने हो। कोही मान्छेले बाटो क्रस गर्यो, हामीले दिएन, बाटो क्रस गर्न लाग्यो बेला हामीले दिएन, कहीँ चाहिँ सेतो बाइक, सेतो बाइक भन्ने बित्तिकै ट्राफिकहरूको बाइक है जापानमा चाहिँ, त्यो बाइकले देख्यो भने लहटेर आयो 9000 चट, 9000 मात्र लगे त हुन्थ्यो, 9000ले मात्र मान्दैन, त्यो लाइसेन्सको पोइन्ट पनि हुन्छ, त्यो पनि काटिदिन्छ 2 पोइन्ट, गाह्रो खाने। हामीले गाडी चाहिँ यहाँ राखेको छ पार्किङमा पुरै यसरी। यो पुरै घुम्नु छ अब यो, अब कताबाट छ नै थाहा छैन बाटो, यो सानो फेरि हिँड्न मान्दैन। एक ठाउँमा कतै त्यो कतैनिर म्याप देख्यो भने चाहिँ कता घुम्ने कसरी घुम्ने भन्ने थाहा हुन्थ्यो। यो चाहिँ सोकाको पार्क, बस पनि लाग्दो रहेछ हौ त्यहाँ।
सायद कुनै ट्रेन स्टेसनबाट आउँछ होला। फ्यामिली नै लिएर आउने ठाउँ हो यो, हुन चाहिँ फ्यामिलीहरू सबै लिएर आउने हो। यसमा त यहाँनिर नक्सा रहेछ पुरै। यसमा हामी चाहिँ अब योबाट पुरै गेन्जाई हामी यहाँ तल छ, यहाँबाट पुरै एक राउन्ड हानेर फर्किने पुरै, होइन छोरी? ल जाउँ। यस्तो छ ठाउँ चाहिँ पुरै। अब यहाँबाट हामी उक्लिने है त। बच्चाहरू फ्यामिली लिएर आउन चाहिँ एकदम रमाइलो ठाउँ रहेछ कि यहाँ। ए पुरै यस्तो छ दायाँ बायाँ, अनि उता पुरै गर्मी थियो, यता चाहिँ अब रुखभित्र जङ्गलभित्र भएर होला ठिकै छ। अनि यो पछाडिको क्यार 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 त्यो किराको आवाज सेम त्यो हामी जङ्गलभित्र घुम्न गएको जस्तै फिलिङ्स दिन्छ त्यसले चाहिँ, भइरहेछ नै त्यस्तै। फेरि अचानक कहाँबाट घाम आयो, अलि अलि छिटो हिँड्नु सर। ल ल आकाङ्क्षा आऊ आऊ, गर्मी भयो उठाउने ल आऊ आऊ आऊ। यस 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 अलिक अलिक उसमा जाने हामी, ल अलिक शीतल ठाउँमा। ल यहाँबाट आकाङ्क्षा यी यहाँ यता यता यताबाट चाहिँ यताबाट ऊ त्यहाँ त्यो खोला हेर्ने, खोला भन्दा नि पोखरी हेर्ने, त्यो पोखरी हेरेर फर्किने ल। पोखरी चाहिँ खासै राम्रो सफा गरेर राखेको छैन है, यो पुरै दलदल जस्तो छ। बिचमा पानीको फोहोरा फाल्ने ऊ त्यहाँ त्यस्तो पनि रहेछ। यहाँको पनि मेन त त्यही पोखरी नै होला। यता अहिलेसम्म त मान्छेहरू छैन, सुनसानै जस्तो देखिएको छ पुरै। ऊ त्यहाँ एक राउन्ड मार्ने यताबाट आऊ। अब सन्डे पनि यस्तो सुनसान, फेरि बाहिर त कारै कार देखाएको थियो मान्छेहरूको। अब गर्मी भयो कम। यही पोखरी हो क्या अरे? छैन, खासै व्यवस्था गरेकै छैन। अस्तिको तनेरी कोएनको लास्टै राम्रो थियो। त्यहाँ बस्ने ठाउँ रहेछ पोखरीको साइडमा, गएर एकछिन बसौँ न। ए बस्ने मात्र होइन, हिँड्ने ठाउँ पनि रहेछ। ल यहाँ तर सुनसान छ त हौ, कोही छैन मान्छेहरू त। यस्तो छ पोखरी, यसलाई के पोखरी भन्नु हो, हेत्तेरिका यस्तो छ बिजोग आमै। यो हेर्न नि मान्छे आउँछ त। ए माछा रहेछ त, हेत्तेरिका, त्यो पनि कत्रो साँडे। No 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 Akanksha, no please. छेउमा नजाऊ, आऊ। हो फिस कछुवा पनि रहेछ त्यहाँ। कछुवा पनि अब देखिन्न होला यहाँबाट, जुम गर्न मिल्दैन। माछा र कछुवा पनि रहेछ टन्नै यहाँ। उ त्यो बिचमा चाहिँ त्यो आर्टिफिसियल पानी निस्किने बनाएको रहेछ, सफा गरेको त होइन यो। जाऊँ छोरी आऊ, फिसलाई बाई गर, बाई फिस भन। आऊ। ऊ यतातिर यस्तो छ पुरै। ए हुन्न हुन्न हुन्न, बार फेरि लास्टै उस छ क्या, छोटो सानो बार रहेछ, बच्चाहरूलाई हेराउन पनि गाह्रो हुने। माछालाई त केही दिन पनि मनाइ गरेको रहेछ, मार्न पनि मनाइ गरेको रहेछ। यस्तो छ है, यस्तो झिल किन यस्तो बनायो? सोका भने त टोकियोको त नजिकै हो नि त, के हार मान्यो यताको चाहिँ उसले, प्रशासनले। अब घुम्ने मान्छे आउँदैन, जस्तो जेसुकै होस् भनेर छोडिदियो क्या पुरै लथालिङ्ग पारामा, जङ्गलै जस्तो छ त अनि पुरै। यता साइडतिर यताबाट बाटो रहेछ सानो चाहिँ। नो नो नो, त्यता होइन आकाङ्क्षा, त्यो पुलमा जाने यताबाट हो क्या। अब ठाउँ ठाउँमा चाहिँ म्याप राखिदिए पो थाहा हुन्छ कता जाने के जाने भनेर। यहाँ ब्रिज रहेछ, ब्रिजमा जाने भन्छ। यस्तो घाम छ, कुना कुना हेर्नु पऱ्यो नि त। त्यहाँ अलिअलि मान्छे रहेछ बल्ल।
पार्क जस्तो देखिने गरी उतातिर पारिपट्टि, नत्र त मान्छे छैन। के पार्क भन्नु, यो साइकल छिराउनु दिन्न होला। अनि आकाङ्क्षा आऊ, फेरि चले चलेछ यस्तरी। यो के खाँड जस्तो के बनाएर राखे यस्तो ठाउँमा, के चाहिँ हेर्ने हो र यहाँ बसेर उताको। यस्तो छ पुरै झारै झार, सफा गरेर राखेको भए पो अलिकति हेरौँ भन्नु पनि उसो आयो, केही छैन हेर्न लायकको। पैसा बढी भयो क्या, पैसा बढी भयो यस्तो बनाएर। आऊ आकाङ्क्षा आऊ आऊ आऊ, त्यहाँ जान लाग्यो हामी चाहिँ। त्यहाँ चाहिँ अब रोड छुने रहेछ उताबाट चाहिँ। अब यहाँ आगो सागो नबाल भनेर राखेको रहेछ, कोइनभित्रबाट आगो सागो नबाल्नु भनेर छोडेको रहेछ। यो राम्रो पक्ष हो कि यताको चाहिँ पानी निस्किन्छ जहाँबाट पनि, पानी खान पनि मिल्छ, निस्किन्छ मात्र होइन खान पनि मिल्छ। तर यो त सिबारा, यो त खोले छैन जस्तो छ लामो समयसम्म। तर यस्तो छ, तातो छ पानी, तातो पानी चाहिँ आउने रहेछ। पुरै सुक्खा देखा भएर खोले छैन कि भन्ने, पानी आउँदैन कि भन्ठानेको, पानी चाहिँ आउने रहेछ। यहाँ चौतारी कहाँ लड्छ है लड्छ, बिस्तारै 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 लड्छ। कविहरूलाई आउन चाहिँ ठिकै हुने होला यो ठाउँ, शान्त। के हेरेको छोरी आकाङ्क्षा, के हेरेको र? पुरै उ आऊ आऊ आऊ, त्यता जानुहुन्न, आऊ आऊ आऊ। त्यहाँ एउटा बाजे पुरै ध्यानमा ध्यान गरे हो कि के गरे हो कि, यता के मान्छे चिप्लिन समय नै लाग्दैन। यहाँनिर बच्चाहरू खेल्ने ठाउँ रहेछ अलिकति यतापट्टि। यी यहाँ अब त्यता जाउँ, बच्चाहरू खेल्ने ठाउँ त रहेछ, खेलिरहेको कोही पनि छैन क्या, जम्मै फर्क्या हो कि। यो त भुतिया पार्क भन्ने पनि हुन्छ होला। बेलुका 7 बजीतिर आयो भने त डरले भाग्नुपर्छ, कोही आउँदैन यस्तो ठाउँमा। यहाँ बस्ने, ल बस। त्यहीँ तल फेरि घरहरू छ कि पुरै। गर्मी गर्मी, अब फेरि गर्मी हुन थाल्यो, हावा चलेन। म बस्ने हो, बस्ने, ल बस्ने, भर्खर एकछिन। हेलो भने यता। ऊ बच्चाहरू खेल्ने ठाउँमा खुब रमाएर दौडी छोरी। यतापट्टि पनि छ उस त्यो के अरे पोखरी छ सानो चाहिँ, त्यो बिचमा फेवातालको बिचमा मन्दिर भए जस्तरी केही छ न त। यहाँ पनि सीमा रहेछ पार्क, के भन्छ आइल्यान्ड जस्तो, तर पोखरी नै फोहोर छ कि पुरै। यो यस्तो खेल्ने के हो यो, खुब रमायो छोरी। खेल्ने ठाउँ धेरै, मान्छे छैन। कम ल चिप्ली चिप्ली चिप्ली, हो यस ल भयो। यो तिम्रो लागि अझै यस्तो पनि रहेछ। हुन्न हुन्न हुन्न, टिप्न सक्दैन छोरी, नो। पुरै यो खेल्ने ठाउँ धेरै धेरै भन्दा पनि यति चाहिँ यो एरिया चाहिँ बच्चाहरू खेल्न मिल्ने गरेर राखेको रहेछ। के के हो के के हो यो, अलि एडभेन्चर टाइपको रहेछ। सानोमा छोरी जत्रोहरू चाहिँ आएर अलिकति नहोला, अलिक ठुलोकै लागि होला यो एडभेन्चर टाइपको चाहिँ। त्यहाँबाट अप त सक्दैन, यहाँबाट चढ्ने भन्दैछ, यहाँबाट कसरी चढ्ने हो र? हुन्न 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 छोरी, नो। कहाँबाट यो यतिर बच्चाहरू खेल्नलाई चाहिँ रहेछ ठाउँ। यो माथि चढेर हुन्न, तिमीले सक्दैन यो। होइन, यस्तो छ ठाउँ पुरै। ए नो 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 नो, यहाँबाट हुन्न। यस्तो गाह्रो छ यो पुरै। यो छोरी फेरि हिँड्ने भन्छ यस्तो ठाउँमा, बाउ छोरी नै चिप्ल्यो भने नो नो नो, नअलिउ, नचल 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 त्यहाँ। ल यसलाई ल सक्यो अब, बस भयो।
त्यहाँबाट ऊ त्यो चिप्लेटी खेल्ने भन्थ्यो, सकिन्न त्यो चिप्लेटी खेल्न। अलिकति घाम गयो। अब यता यो भेगमा जाने हो कि, अब यो भेगमा बच्चाहरू खेलाउनलाई चाहिँ यही ठाउँ ठिक छ। हामी चाहिँ अब यताबाट जाने। यो माथितिर चाहिँ के अलि एडभेन्चर टाइपको वकहरू गर्ने भएछ रहेछ। सायद पानी बग्थ्यो होला कि यहाँ, पानी रहन्छ अहिलेलाई, छँदै छैन पानी। बर्खामै पानी नभएर कहिले पानी हुने हो र। त्यत्रो पार्कभरिमा अलिअलि बच्चाहरू भेट्यो बल्ल, शान्तै छ शान्तै। अब यहाँ फेरि अर्को रहेछ, ओतना यो भने त्यो ढाड हो कि यो चाहिँ पक्कै ढाडको, ढाडको सानो बासी बोदो रे। के गर्ने यसलाई ढाड। आकाङ्क्षा यहाँ हेर, आकाङ्क्षा आकाङ्क्षा, यसो गरेर यसो गर्ने, यसो यसो गर्ने, पुरै ढाड चिलाए बेला ढाड दुखे बेला हो क्या। अब त्यो त होइन नो, यो मान्छे फेरि भनेको टेर्ने होइन, हिँड्यो एक्लै। त्यो त हुन्न, त्यो त होइन। नाइटमा क्याम्पिङ गर्न दियो भने चाहिँ ठिकै हुन्छ होला यो डाँडातिर। यस्तो क्याम्पिङ साइट्सहरू पनि थियो कि छैन चाहिँ, कुन साइडमा छ नै थाहा भएन। यही नै हुनुपर्छ सायद क्याम्पिङ गर्न मिल्ने ठाउँ। अलिकति फराकिलो रहेछ नि त। क्याम्पिङ नाइटमा आउने, क्याम्पिङ गर्ने अनि बिहान फर्किने। ल बस यहाँ एकछिन बस। ओस गर्मी, गर्मी है, एकछिन आराम गरौँ यहाँ। अब चारैतिरबाट आउने ठाउँ रहेछ, यहाँ तलबाट, यो अगाडिबाट, अनि यताबाट, अनि हामी भर्खर आयो यहाँबाट बस्ने। बस भने छोरी ल बस। गर्मी हो गर्मी। क्यामेरा अब फर्किने। अब अघि पारिपट्टि आएको थियो भने अब यतापट्टि आइसक्यो हामी। यो साइडबाट एक राउन्ड मारेपछि बच्चा खेलाउन चाहिँ मिल्ने नै ठाउँ रहेछ। हात धुने ए यहाँ रहेछ नि त आगो बाल्ने ठाउँ त। यहाँ पनि सायद यहाँनिर बार्बिक्यू गर्ने, क्याम्पिङ गर्ने चाहिँ त्यो माथि। ए पैसा तिरेर क्याम्पिङ गर्ने ठाउँ यही एरिया रहेछ ल, यही भाग। आगो बाल्ने चाहिँ 1 2 3 तिनीहरूमा आगो बाल्न मिल्छ। यहाँनिर फुटबल ग्राउन्ड आइपुग्यो भनेपछि हामी त्यो धेरै माथि डाँडै चढेर आयो भएर होला त्यो पारिपट्टिको उसको नजिक भन्दा पनि, त्यो पोखरीको नजिक भन्दा पनि माथि डाँडैमा आइपुग्यो जस्तो छ कि। फुटबल ग्राउन्ड पो छ त पछाडिपट्टि त। यो 4 नम्बर ठाउँ आगो बाल्न मिल्ने, 5 नम्बर ठाउँ आगो बाल्न मिल्ने। कोमियो असुबेते ओमोची खाइरी कुदासाई भनेर रहेछ। जे पनि पार्किङ गर्ने के भन्छ, क्याम्प गर्ने ठाउँ हो नि, एउटा गोमी फाल्ने ठाउँ नहो नि। पैसा लिएर क्याम्पिङ गराख भने त गोमी फाल्ने ठाउँ पनि राख्नु पऱ्यो नि। जाउँ जाउँ आकाङ्क्षा जाउँ, जहाँ पाए त्यही पो फाल्न भएन त, फाल्न मिल्ने ठाउँ त राखिदिनु पऱ्यो नि त, परेन? टोइलेट बाथरुम त्यहाँ छ। त्यहाँ एउटा फुटबल ग्राउन्ड रहेछ, पहिला फुटबल ग्राउन्ड हेरौँ न है। अनि त्यसपछि फेरि तलपट्टि हामी माथिपट्टि आइपुगेछ कि पुरै। यहाँ गेम खेल्ने ग्राउन्डमा आइपुग्यो खेलाडी पुरै दौडेर हिँडेको यसरी। यहाँ चाहिँ गेम सेम चलिरहेको जस्तो छ। ए पारिबाट फुटबल ठुलो ग्राउन्ड रहेछ। गेम सेम अर्गनाइज गर्नु पऱ्यो भने चाहिँ यो ठाउँ ठिक हुने होला। अब यहाँ जुस सुस खाइयो यहाँ बसेर होइन। अनि पानी खाने ठाउँ जहाँ पनि हुन्छ कि यता चाहिँ, त्यो राम्रो ठाउँ हो, राम्रो चिज हो यो। अब यहाँबाट तल निस्किने, साँझ पख चाहिँ यता अब बस्न दिन्छ कि दिँदैन, नत्र यतातिर ग्राउन्डतिर बसेर हावा खान चाहिँ धेरै रमाइलो हुने रहेछ क्या। लगभग एक राउन्डै हाने हामीले होइन, खासै त्यो मान्छे धेरै भेटिएन। पुनेरी कोइन जस्तो युमे चाहिँ होइन रहेछ यो, तर ठाउँ चाहिँ राम्रै छ है त्यत्तिकै। यहाँ पार्किङ पनि छ यतापट्टि, यत्रो गाडी पार्क गरेको छ त। अनि फेरि मान्छेहरू चाहिँ कता गयो? कि अर्कै पार्किङ हो कि त्यो? उतापट्टि यो पार्क छिर्नुभन्दा उतापट्टि गल्फ खेल्ने ठाउँहरू देखाएको थियो। त्यो बुढा मान्छेहरू चाहिँ रिटायर भएको पेन्सनरहरू चाहिँ गल्फ खेल्छन् कि यिनीहरूको पैसा उखाने मोचीले मात्र खेल्ने भन्छन् जहाँ पनि गल्फ चाहिँ। नेपाल पनि त्यही हो क्यारे, पैसा भएको धनीले मात्र खेल्ने हो गल्फ त। अब त मेन रोडै आइपुग्यो, यता यता जाने होला। अब यहाँ ग्राउन्ड छ ठुलो, अघिको फुटबल ग्राउन्ड, योभन्दा तलको पारीबाट हामी छिरेको। त्यहाँ एउटा खेलाडी अघिदेखि दौडे दौडै छ, फेरि के मेजासु गरे के चाहिँ बन्न खोज्या हो भने थाहा छैन। धावकै बन्न खोज्या हो कि फुटबल खेलाडी बन्न खोज्या हो कि। अघि पनि देखाएको थिएँ यसलाई मैले, यो अहिले पनि छ हाम्रो पछाडिबाट गयो भर्खरै। जान त गयो, देख्दै नदेख्ने मान्छे। यो ग्राउन्ड यस्तो चर्को घाममा के खेल्या होला, नाचु हो नाचु, गर्मी महिना हैट। यो सानो लिएर घुम्न हिँडेपछि मलाई यही हो क्या, स्यास्यारा फ्याफ्या स्यास्यारा फ्याफ्या भई भई हिँड्नुपर्छ। बाबुलाई चुप्प गर। ए यो राम्रो बानी हो नि त फेरि। ए फेरि आमु ल ओइ खै खै यस्तो भएपछि त अनि जति पनि बोक्न सकिहाल्छ नि। योदेखि साउन्ड आएर चाहिँ यहाँबाट हाइवे छ कि क्या हो, यहाँ पुरै बत्ताएर हिँडेको। ओहो गर्मी। यो अगाडिको सिनहरू चाहिँ राम्रो देखाएको छ कि। यहाँ गेट रहेछ, गेट हो कि क्या? सानो गेट रहेछ। ग्राउन्ड हेर न ल, यस्तो गर्मीमा है कसरी गेम खेल्यो होला भने आँखै त हेर्न सकेको छैन राम्ररी, अनि त्यही पनि गेम खेलेर बसेको। यिनीहरू फेरि भेडै हुन्छन्, भेडै। जे बन्छु भने त्यही पुरै आँखा चिम्लेर, त्योभन्दा बाहेक अरू देख्ने होइन। नेपालीको जस्तो यो भएन भने त्यो, त्यो भएन भने त्यो भन्ने नै हुन्न यिनीहरूकोमा। त्यही भएर भयो भने भयो, भएन भने पागल बनाएर हिँड्ने हो कि यिनीहरू त। यिनीहरूको जिन्दगी भनेकै। यहाँ प्र्याक्टिस चलिरहेको रहेछ त लङ टेनिसको यता। ए यसरी अब त्यो नजिकबाट गएर मान्छे खिच्नु भएन, पैसा तिरेर किनेर, ए पैसा तिरेर चाहिँ घन्टाको हिसाबले होला यहाँ पनि खेल्न मिल्ने। अब हामीलाई त खेल्न आउँदैन, त्यही भएर त्यो गर्मी भयो गर्मी। यो भेगमा चाहिँ टेनिस कोर्ट, मान्छेहरू टेनिस हान्दै मजाले। उहो यतापट्टि चाहिँ अलिक गर्मी रहन्छ, खेल्न मिल्ने रहेछ जति पनि। यहाँबाट तलतिर गयो भने चाहिँ हाम्रो गाडी राख्ने ठाउँ पुग्छ। यताबाट सिधा गएर अलिकति बाँकी रहेको ठाउँ हेरौँ अनि फर्किनु। एकछिन बेसी गरेर सर, अब यो बस्न मानेन, निन्द्रा लाग्यो जस्तो छ यसले नि। यो माथि गएर छन चाहिँ केही पनि छैन, माथि अलिक डाँडा जस्तो गएर बस्ने मात्र हो यो। यताबाट अब अघि सुरुमा छोरीले तर्न खोजेको पुल आउँछ, अनि यो चाहिँ अर्को ग्राउन्ड भयो, गल्फ खेल्न मिल्ने ठाउँ रहेछ यो चाहिँ। ए अघि खेलाडी भाइ फेरि भेट्यो, फेरि आयो।
यसले 2 राउन्ड मारिसक्यो, 3 राउन्ड माऱ्यो क्या हो अहिलेसम्म। फेरि घुमिराख्यो भने फेरि भेट्नुहुन्छ। यो पनि ग्राउन्ड ठुलै रहेछ। यो चाहिँ गल्फकै लागि हो, उतापट्टि चाहिँ फुटबल ग्राउन्ड भयो, गल्फको लागि यो भयो। त्यो कुकुर लिएर आउने केटी पनि पछि पछि रहेछ। अब यहाँ चाहिँ यति होला, यहाँ खेलिरहेछ ब्याडमिन्टनहरू। अब यो फेरि त्यही पोखरी नै आइपुग्यो, अघिकै पोखरी, फोहोर पोखरी। अब हामी लगभग एक राउन्ड मार्यो भनेपछि हेर्न लायकको यहाँ के रहेछ। अघिको जस्तो खेलाडी दौडे दौडे गर्नलाई एक पोइन्ट भयो। दोस्रो पोइन्ट बच्चा खेल्ने ठाउँ रहेछ उ त्यहाँ। तेस्रो पोइन्ट चाहिँ अलिकति सफा बनायो भने साइडमा बसेर यो पोखरी हेर्न चाहिँ मिल्छ, यो पोखरीहरू त्यति हो। अनि साइक्लिङ गर्न दिँदैन सायद यहाँ। यस्तो यस्तो ठाउँ छ, यस्तो पुलहरू, यो माथिबाट साइकल चलाउन दिँदैन यस्तो ठाउँहरूबाट। सेटअप गर्ने ठाउँ पनि रहेछ कि यहाँ चाहिँ यस्तो पुरै। यहाँ मेन बाटो भइहाल्यो यहाँ। अब गाडी राखेको ठाउँतिर फर्किँदै हामी घुम्न पर्ने चाहिँ लगभग सबै घुम्यो। अब बाँकी चाहिँ घुम्न पर्ने यो पार्कमा चाहिँ केही पनि छोडिएन यहाँबाट यो। ल अब त हिँड एकैछिन भए पनि हिँड है, पुरा पसिनाले भिज्यो। अब हप्तामा एकचोटि हो घुम्न मिल्ने टाइम भनेको सन्डे, त्यही सन्डेमा यसरी निस्किने त हो नि। अब नेक्स्ट टाइम चाहिँ यस्तो आउटडोर टाइपको नभइकन म्युजियम टाइपको इन्डोर त्यो के अरे उस पार्कहरू हुन्छ नि भित्र घाममा निस्किन नपर्ने टाइपको पार्कहरू, त्यस्तो पार्कहरू चाहिँ एक्सप्लोर गरौँ। आजलाई चाहिँ अब यस्तो नै हो। अब त्यो उतापट्टि हाम्रोमा घर नजिकै अलिकति जापानिज मेला छ भने मेलै भनौँ न, ओमात्सुरी भन्छन् क्यारे, मेला छ। त्यही मेला चाहिँ भ्यायो भने अलिकति हेरिन्छ भरे, त्यो क्लिप पनि सँगै हुन्छ होइन। हेरेन भने यो चाहिँ आजको चाहिँ एक्सप्लोर गर्ने भनेको यति नै, यही पार्क मात्र रहनेछ। जहाँबाट सुरु गरेँ त्यहीँ आइपुग्यो। स्टार्टमा हामीले यहीँबाट गएको थियौँ, अब हामी यहीँ आइपुग्यो। ल अलिकति शीतल पनि भयो अहिलेलाई चाहिँ। ल बस्छ छोरी एकछिन। अब चाहिँ हामी फर्केको पुरै कारभित्र है। लास्टै गर्मी, एकदमै गर्मी के त्यो बाहिर त, त्यही भएर पनि होला घुम्ने मान्छेहरू खासै थिएन। पार्क चाहिँ ठुलो छ फेरि, पार्किङ पनि ठुलो छ, फ्रीमा पनि छ यो पुरै पार्किङहरू होइन। बस पनि लाग्दो रहेछ पुरै। ट्रेन स्टेसन चाहिँ अस्ति जसरी भेटिएन सायद। यहाँबाट होम एकी गऱ्यो भने के जान्छ। ट्रेन स्टेसन चाहिँ छैन। सिन्देन एकीसम्म, सिन्देन स्टेसनसम्म चाहिँ बसमा जानुपर्ने रहेछ जसरी पनि। सिनकोसिगया सिन्देन त्यही हो, बस लाग्ने रहेछ त्यहाँसम्मलाई। अनि त्यहाँबाट चाहिँ कोसिगाया लेक टाउन स्टेसन पनि नजिकै पर्ने रहेछ। साइकलमा गयो भने 11 मिनट देखाएको छ। बस लाग्ने रहेछ। त्यो उस चाहिँ रहन्छ यहाँ, के भन्छ उता जसरी अदाचीको चाहिँ तोनेरी कोइन जसरी ट्रेन चाहिँ रहन्छ। त्यो ट्रेन नभएकै कारणले पनि हुनसक्छ त्यो मान्छे कम भएको यहाँ। एक त गर्मी पनि हो, यो जाडो महिनामा घुम्न मिल्ने ठाउँ रहेछ। जाडो महिना र त्यो हारुमा चाहिँ घुम्न मिल्ने ठाउँ रहेछ यो। नाचुमा चाहिँ गर्मी मौसममा चाहिँ यो सकिन्न। अब केही समयपछि चिसो चिसो हुँदै जाँदाखेरि चाहिँ घुम्न मिल्ने ठाउँ रहेछ। अब नेक्स्ट टाइमबाट यसरी बाहिर पार्क घुम्न चाहिँ निस्किन्न, अर्को सन्डे घुम्न पर्छ। घुम्न चाहिँ घुम्न छोडिँदैन कुनै पनि हालतमा होइन। म्युजियमहरू चाहिँ एक्सप्लोर गर्ने होला नेक्स्ट टाइमबाट।
अनि यस्तो पार्कहरू बाहिर चाहिँ आउटडोरिङहरू चाहिँ जाडो महिनामा नै अलिकति 2-4 महिना कुरेर चाहिँ गर्ने होला। सेप्टेम्बर अक्टोबरतिरबाट ठिक हुन्छ होला। अब हामी फर्किने गाह्रो छ, गर्मी त्यत्तिकै पुरै पसिनै पसिना भएको छ। अब फर्किँदाखेरि चाहिँ ब्याट्री सकिन लाग्छ, कहाँसम्म खिच्छ थाहा होइन, जहाँसम्म खिच्छ खिच्छ त्यतिमै चाहिँ सकाइदिउँ होइन। अब निस्किने, आमामामा, गर्मी हैट। गाडीबाट सिन चाहिँ एकदम राम्रो देख्ने क्या बा, राम्रो देख्ने। अब यहाँबाट हामी राइट टर्न लिनु पर्यो है।
Turn right, then
अघि यतैबाट आएको थियो, अब यतैबाट फर्किने। नयाँ बाटोबाट फर्किराखेर पनि काम छैन। यहाँनिर पनि पार्क छ क्या त्यो दायाँ र बायाँमा।
400 meters, turn right.
अब यो चाहिँ एक्सप्लोर गर्ने भन्दा पनि यो खेल्ने गेम खेल्ने ठाउँ हो, त्यो अघि जस्तो घुम्न मिल्ने ठाउँ छैन यहाँ, त्यही भएर गएर कहाँ मिनिङै छैन। यहाँ पनि गेम खेल्न मिल्ने पार्क रहेछ। यो गएको नै स्कुलै जस्तो रहेछ यो चाहिँ, स्कुलको पार्क। गर्मी भयो छोरी। गाउँकै बाटो कि पुरै गल्ली गल्ली जस्तो सानो सानो गाउँको बाटो जस्तो। ठ्याक्कै सिग्नल बलिरहेको रहेछ।
Head east. Head north, then turn left. Head southwest, then turn left.
खोलै खोला, साइडमा चाहिँ पुरै खोला आहा। त्यो पानी पऱ्यो भने यो खोला पनि पुरै आफूहरू के भन्छ त्यो माथि के भन्छ त्यो कटेर आउँछ क्या, बार कटेर आउँछ यो खोलाहरू पनि काठमाडौँको जस्तरी। अब सिधा, अबको बाटो सिधा
At the light, turn right.
Turn right होइन, हामी सिधै जाने हो, जतिसुकै कराइराख।